राजाले दरबार छोड्दा जुन वक्तव्य जारी गरेका थिए जनताको नासो बुझाइदिएको, त्यसलाई आर्मीले चाहिँ मतलब समर्थन गरेर राजाले रोयल प्रोक्लेमेसन गरे र आजदेखि म त्यो नासो फिर्ता लिएँ, आज मदेखि राजा भएँ, आजदेखि म राष्ट्राध्यक्ष हुँ भने र यो संविधान निलम्बन भयो भनेर राजाले प्रोक्लेमेसन गरेपछि त्यस पछाडि आर्मीले 31 तोपको सलामी दियो टुँडिखेलमा र आर्मीले सलाम ठोक्न पुग्यो, दरबारलाई नारायणहिटी ठोकेर हुलेर चाहिँ उसले सेक्युरिटी सुरु गर्यो र आजदेखि राष्ट्राध्यक्ष फलानु भनेर आर्मीले सुरु गर्यो भने त्यस पछाडि अनि राजाले कुनै चाहिँ मतलब इन्डिपेन्डेन्ट मान्छे अथवा दलकै मान्छे दलहरूसित कुरा गरेर एउटा मान्छेलाई प्रधानमन्त्री बनाएर त्यस पछाडि त्यो
राजा रिइन्स्टेट। पहिलाको जुन मोनार्कको स्टाइलमा चलेको थियो त्यही चलिबस्छ।
मोनार्कीको स्टाइल थियो त्यही स्टाइलले अगाडि बढ्छ र त्यसले अनि चाहिँ केयरटेकर प्राइम मिनिस्टर अरे त्यो चाहिँ अन्तरिम प्रधानमन्त्री हुन्छ र त्यसले चाहिँ निर्वाचन गराएर डेमोक्रेटिक गभर्मेन्टलाई चाहिँ र पार्लियामेन्टलाई शासन सत्ता ह्यान्डओभर गर्छ। यो चाहिँ आउट अफ कन्स्टिट्युसन चाहिँ यो दुईटा भन्दा अर्को तेस्रो मोडल चाहिँ मैले देखाएको छैन।
जस्तै Out of.